नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै विद्यार्थी संगठनले बिरोध प्रदर्शन गरेका छन्। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको आरोप लागेपछि गभर्नर विरुद्ध सत्तासीन दल निकटका विद्यार्थी संगठनहरूले आन्दोलन गरेका हुन्। विरोध प्रदर्शनमा बोल्दै अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले नेकपा एमाले ऐन कानून मिचेर गभर्नर अधिकारीलाई राजीनामा दिनबाट रोकिरहेको आरोप लगाउनुभयो। उहाँले गभर्नरको राजीनामा नआएसम्म आन्दोलन जारी रहने बताउनुभयो।
नेकपा एमाले ऐन कसरी मिच्दछ, नेकपा एमाले कानुनलाई कसरी तिलाञ्जली दिँदछ, यो कुराले पुष्टि गरेको छ। आज नक्कली एम अधिकारी खडा गर्नका लागि खोटाङमा एमाले टर्च लाएर एम अधिकारी खोजिरहेको छ। आज डमी एम अधिकारी खडा गर्नका लागि नेकपा एमालेका सबै संयन्त्रहरू परिचालित भइरहेका छन्। त्यसो भएको कारण यहाँ नेपाल विद्यार्थी संघ अनेरास्ववियू क्रान्तिकारी भन्न आइरहेको छ। आज रातारात खडा गरिने डमी एम अधिकारी खारेज गर्नेछौँ। खारेज गरेर महाप्रसाद अधिकारीलाई यो राष्ट्र बैंकको गभर्नर पदबाट बर्खास्त नगरिएसम्म यो सडक आन्दोलन निरन्तर अगाडि बढ्नेछ र यो सडक सङ्घर्षले एम अधिकारीलाई खारेज गर्नेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
विरोध प्रदर्शनमा नेपाली काँग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले राजनैतिक पदमा रहेको व्यक्ति गभर्नर हुन नपाउने भन्दै तत्काल गभर्नर अधिकारीले राजीनामा दिनुपर्ने माग उठाउनुभयो।
यदि गभर्नर यमप्रसाद अधिकारीले तत्काल राजीनामा दिनु भएन भने भोलिबाट गभर्नर यमप्रसाद अधिकारीको जुनसुकै सार्वजनिक कार्यक्रम, जुनसुकै तपाईँको चाहिँ राष्ट्र ब्याङ्कदेखि लिएर आज हामी धैर्य गएर आज हामी यहाँ शान्तिपूर्ण ढङ्गबाट हामी यहाँ उपस्थित भइरहेका छौँ। यदि 24 घन्टाभित्र यमप्रसाद अधिकारी गभर्नरले राजीनामा दिनु भएन भने विद्यार्थी आन्दोलनको आधी बेरी संयुक्त विद्यार्थीहरूले यो अन्याय टोली टोली हेरेर बस्दैन। आदरणीय विद्यार्थी साथीहरू, हामी टोली टोली हेरेर बस्न सक्दैनौँ।
अध्यक्ष शेर्पाले आफूहरूको आन्दोलन शान्तिपूर्ण रहेको र गभर्नर अधिकारीले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने बताउनु भएको छ। नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्यमा एम अधिकारीको नाम सार्वजनिक भएपछि ती व्यक्ति नै गभर्नर भएको जिकिर गर्दै सत्ताधारी दल निकटका सांसद र विद्यार्थी संगठनहरूले राजीनामा माग गर्दै विरोध जनाएका हुन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।